के एउटा संस्था केवल विवाद र राजनीतिको अखडा मात्र बन्न सक्छ वा यसले साँच्चै एउटा राष्ट्रको हितमा योगदान पुर्याउने सामर्थ्य पनि राख्छ? सन् 2003मा नेपालीका लागि नेपाली भन्ने नाराका साथ जन्मिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनए आज 22 वर्षको तन्नेरी भइसक्दा पनि किन एउटा परिपक्व संस्था बन्न सकेन? किन यो संस्था परराष्ट्र मन्त्रालयको कोठा र नेताका दैलासम्म मात्र सीमित भयो? नेपालको विकासमा ब्रेन ड्रेनलाई ब्रेन गेनमा बदल्ने सपना देख्नेहरू आज आफै भित्रको विभाजन र अस्तित्वको सङ्कटसँग किन जुधिरहेका छन्? आजको टफ टकमा हामीसँग हुनुहुन्छ एनआरएनएका नवनिर्वाचित अध्यक्ष, जो आफैमा एक प्रतिष्ठित वैज्ञानिक र प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। के उहाँले भन्नुभएको रिब्रान्डिङ र प्रविधियुक्त एनआरएनए सम्भव छ कि यो पनि चुनावी घोषणापत्रको अर्को रङ्गीन कागज मात्र हो? किन एनआरएनएमा 2% भन्दा कम गैर आवासीय नेपाली मात्र आबद्ध छन् र बाँकी 98% किन यो संस्थामा अटाउन सकेका छैनन्? के यो संस्था केवल चुनाव जित्ने र नेताको नजिक हुने माध्यम मात्र हो? यो संस्थाप्रति स्वयं एनआरएनहरूको विश्वास घट्नुको कारण के हो? आजका हाम्रा अतिथि बेलायतको युनिभर्सिटी अफ लिभरपुलमा सिनियर लेक्चररका रूपमा कार्यरत एक सफल भौतिक शास्त्री हुनुहुन्छ। बागलुङको बलेवास्थित पृथ्वी माध्यमिक विद्यालयबाट एसएलसी टप्पर बन्दै सुरु भएको उहाँको यात्रा जापान, इटली, जर्मनी हुँदै बेलायतसम्म पुगेको छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।